हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू म चाहिँ यहाँ पहाडमा छु। हेर्नुहोस्, हिजोदेखि थाहा भएको होला तपाईँहरूलाई, म चाहिँ माउली गाउँमा छु। यहाँ हेर्नुहोस्, घाम लागिरहेछ, मजाको घाम लागिरहेछ। हाम्रो यहाँ माउली घरमा चाहिँ खुसियालीको दिन छ, एकदम सबैजना भेटघाट भइराखेको छौँ। घाम लागेर मौसम मजाको भएको छ। डाँडा पाखाहरू यस्तो क्लियर देखेको छन् साथीहरू, म देखाउँछु है त। साथीहरू हेर्नुहोस् है, म चाहिँ यहाँ मेरो भदैनीलाई कपाल बाटिदिएको। खै यहाँ लौ अर्को। पछि छुट्टीमा आउनु ल, तल झर्नु ल, भयो। हेर्नुहोस् साथीहरू, घाम। हाम्रो चाहिँ अहिले भित्र पाहुनाहरू खान्ते पिन्तेहरू गर्नुहुँदैछ, चिसोहरू यसो पिउनु हुँदैछ, मजा आइरहेछ। म चाहिँ यहाँ भदैनीको कपाल बाटिदिएर हजुर यहाँ दादाहरूले बोलाउनु हुँदैछ। यहाँनिर हाम्रो मम्मीको फोटो लगाएको छ। यो हाम्रो बाजे।
झापामा पनि निङ्ग्रे झापामा
के ल्याइदिए?
ल साथीहरू, अब यहाँ
लानु।
पारेर त्यहाँ बाँड्दा।
चिया खाँदैछौँ है हामी चाहिँ दिउँसोको
कसले
चिया। यहाँ भाउजूलाई यहाँ थुक्पा बनाइदिनु आँट्नु भएको छ। माइजूले चाहिँ कहाँ गएर अघि निगोरे लिएर आउनुभयो?
Black tea.
Black tea. ए त्यो सानो नानीहरूले।
खै त कहाँ ल्याए?
ए
पर राखिरहेको छु।
अरे निकै।
आधी आधी बनाऊ।
अहिले त म त सरिरहेको छु, एक्लै छु।
साथीहरू, चिया पनि यहाँ त पहाडको भएर होला कति मिठो भएको भएको।
एक्लै छु र बनाउने खानु त्यति पर्दैन छैन नि त साथीभाइ।
चिन्जान त्यति भएको छ।
साथीहरू हेर्नुहोस् है, यो चाहिँ सरकारी धारा यो पहाडमा। यहाँ हाम्रो मामालीमा चाहिँ पहिले यो धारा थियो, यसमा हामी नुहाइन्थ्यो। कम त चिसो पानी आउँथ्यो। अहिले त पहिले जस्तो चिसो पानी पनि आएको जस्तो लाग्दैन त भाउजू।
तातै छ अहिले त।
पहिले त म यहाँ टाउको राख्दा मलाई अहिले पनि याद छ, यस्तो दुख्थ्यो चिसोले। लु साथीहरू, आज चाहिँ धारामा नुहाइयो। बिहानै नुहाएको थियो, यो कपाल नधुको। यहाँनिर पहिलेको धारामा यहाँ मजाले कपाल धोइयो। यहाँको पानी यस्तो राम्रो छ नि, सानोको याद ताजा भयो। सानोमा यहाँ टाउको धुँदा यस्तो चिसोले टाउको दुख्थ्यो, अहिले त पानी चिसो त्यस्तो चिसो आउँदैन रहेछ। फेरि घाम लागेको छ, त्यही भएर मजा आयो यहाँ धारामा।
के भिडियो गर्नुभएको बहिनी?
भिडियो गर्दै बोल्दैछु।
खोर्सानी।
हाम्रो दिदी कता गइन् भनेको त?
खोर्सानी टिप्दैछिन् दिदी।
अम्मै खोर्सानी कति धेरै।
खोर्सानी लट्टै फलिरहेछ खोर्सानी।
बारी पनि कुन कुन आफ्नो कुन कसको भन्नै नपर्ने नि, जता हेऱ्यो आफ्नै मात्रै।
आफ्नै मात्रै छ, वरिपरि अर्को अरूको छैन।
आइ हो। लु है साथीहरू, रुख टमाटर हेर्नुहोस्।
गाइजहरू, खोर्सानी रुख टमाटर छ।
गाइजहरू, रुख टमाटर खोर्सानी हेर्नुहोस्।
यदि हजुरहरूलाई चाहिएमा हामीसँग सम्पर्क राख्नु होला।
सम्पर्क राख्नु होला।
अकबरे खोर्सानीको लागि र टमाटर, रुख टमाटरको लागि।
कति धेरै टिप्नु भएछ।
टिपे त बोटमा छ।
कहाँ जानुभएछ भन्छु नि यो दिदी म त।
भोलिको लागि टिप्नु पर्यो नि त कान्छी।
टिप्नु टिप्नु।
बट्टामा राख्नुपर्छ क्या लगेर।
यो हरियो पनि टिपौँ है दिदी, टोकेर खानुको लागि क्या।
हरियो टिप्दैछु।
यहाँ पनि छ है दिदी, यहाँ पनि टिप्नु ल।
ल कस्तो छ त?
यहाँ हेर्नु साथीहरू, यो सबै इस्कुसको, यो इस्कुसको ऊ है, के भन्छ यसलाई, मुन्टा झाङ के भन्छ यसलाई?
झाङ। मुन्टा टिपेकै, मुन्टा टिप्नु सकिएन तर।
टिप्नु भएन?
टिपेँ नि, टिपिरहेको छु।
ए यो बी पनि लगाइजाउँ न दिदी, बी।
बी पनि टिपेको छु।
आमामा, यहाँनिर त अकबरी खोर्सानी त रातै रातो रहेछ। कति लो होइन दिदी, यो घाँस हो कि यो के हो? मकै कोदो हो कि घाँस? ल्या म त हिँडिदिएँ त अनि कोदोमा। साइड साइडबाट हिँडिदिन्छु ल, हेरी हेरी हिँड्छु म। आया हौ, कति चाहिँ लाने। वाउ, कस्तो दामी। आहा, लु हेर्नु साथीहरू, आमामा हेर्नुहोस् है साथीहरू, यहाँ हाम्रो मामाको चाहिँ यहाँ माथि चाहिँ वस्तुहरू छ। गाई यति धेरै दुध दिन्छ। अनि यहाँनिर चाहिँ यसको चारो पकाउने ठाउँ। अमृता दिदी, अ दिदी।
कहाँ पछि जानुभयो हौ? गाई त कत्रो ठुल्ठुलो हौ। कति कति केजी दुध दिन्छ दिदी?
5 लिटर।
5 लिटर एउटाले?
एउटा मात्रै छ नि गाईमा त, यो कालो मात्रै।
ए गाई पनि कति ठुलो हौ।
अर्को चाहिँ अस्ति ठुलो गाई चाहिँ अस्ति बेचेको नि, पाल्नु नसकेर।
ए मलाई त पहाडमा साथीहरू यो सिन पहाडको यो भ्यू नै यस्तो दामी लाग्छ नि। हेर्नुहोस् न कति चाहिँ राम्रो देखेको भो। साथीहरू हेर्नुहोस् है, म चाहिँ यहाँ माथि ओ तल छ हाम्रो मामाको घर। म चाहिँ यहाँ चढ्दा चढ्दा यहाँ माथि आएको छु। म चाहिँ अब यहाँ माथि जाने मन छ, ओ माथि जाने मन छ, माथि चढ्दैछु साथीहरू। आऊ यता आनु आनु सबैजना आऊ त लु, यहाँ म भिडियो बनाउँछु। आऊ आऊ बच्चा आऊ यहाँ आऊ, हामी नाचौँ ल, भिडियो बनाउँछु ल म। लु आऊ आऊ न, किन भागेको, लु यहाँ आऊ त लु, आऊ आऊ नानी आऊ। यहाँ हेर्नुहोस् न साथीहरू, म भिडियो बनाउँदैछु, यहाँ लुकेर हेर्दैछन्। खै त अब कतिजना छन् अब हेरौँ न। ए यहाँ नानीहरूले चाहिँ म टिकटक बनाउँदै थिएँ, लुकेर हेर्दैछु नि। लु यहाँ चाहिँ माथि यो सबै हाम्रो मामाको जग्गा जमिनहरू छ, यति धेरै छ नि साथीहरू, यति धेरै। लु हेर्नुहोस् मुनि छ मामाको घर चाहिँ। म चाहिँ यति माथि आइपुगेको छु यहाँ, कस्तो राम्रो भयो। लु हिँड लु साथीहरू, यो नानी बाबुहरूले मलाई यस्तो सघायो नि आज भिडियो बनाउनुको लागि। लु हिँड हिँड, तिमी पनि अगाडि हिँड छोरी। लु हामी अब यहाँबाट लाग्दैछौँ। यहाँ मेरो छोरीले यहाँ स्यान्डल पक्रिदिएको छ, हिँड्नु सकिँदैन नि त साथीहरू, हामी जानिँदैन यहाँबाट हिँड्नु, त्यही भएर लु है हिँड है बाबा, हिँड हिँड हिँड। यहाँ हिँड्दैछन्, लु हिँड हिँड हिँड। अब यो उनीहरू त क्या खतरा हिँड्छन् नि।
के छ कि तपाईँको अनि
हेर्नुहोस् साथीहरू, यहाँ दाउराको घार के भन्छ यसलाई, अनि यहाँनिर चाहिँ जाँतो पिस्नु हुँदो रहेछ।
के अरे खोर्सानी बेच्नुहुन्छ तपाईँहरू भनेर नि खोर्सानी अलिकति चाहिराखेको थियो।
यहाँ बहिनी पनि जाँतो पिस्न आउनुभएको छ।
अनि
ल अब हामी तल झर्दैछौँ। लु जाउँ जाउँ बाबा, तल जाउँ, पर पर जाउँ।
हरियो पाकेको कस्तो छ नि।
हेर्नुहोस् बोल्नुपर्छ यी मेरो त सानो सानो बच्चाहरू पनि साथी भइसक्यो यहाँ। लु हेर्नुहोस्, ल अब अब म त यति बोल्ने मान्छे कि जहीँ पनि साथी भइहाल्छ मेरो। लु लु हिँड हिँड हिँड, यहाँ होइन छोरी, अलिक अगाडि हिँड्नु त। आउनु छोरा आउनु। यहाँ हेर्नु साथीहरू, गाउँघरमा यस्तो सानो सानो बच्चा पनि यस्तो बिन्दास हिँड्छन्, डराउँदैनन्, खाली खुट्टा कुदिरहेछन्। लु हेर्नु, आमामा हिँड छोरा हिँड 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 हिँड, छिटो अगाडि हिँड अगाडि हिँड। लु हेर्नुहोस् साथीहरू कस्तो तेज है। हामी सहर बजारमा यति बेला हो भने खुट्टामा काँडाले घोच्छ, खुट्टा दुख्छ भनिन्छ। यहाँ हेर्नुहोस् यस्तो बिन्दास। ल हिँड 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 हिँड, ल जाउँ जाउँ, म चटपटे खाने पैसा दिन्छु, लु हिँड, मिठी खाने पैसा दिन्छु, सबैलाई दिन्छु नि म। हिँड, केटाहरूलाई त दिन्न म, केटाहरूलाई त दिन्न म। केटाहरूले त नाचेनन् नि यहाँ, यिनीहरूले नाचेनन्। लु हिँड हिँड, म दिन्छु, लु हिँड त, म मिठी खाने पैसा दिन्छु। साथीहरू आज दोस्रा दिन हाम्रो चाहिँ माउली घरमा दोस्रा दिन हो। अनि अब भोलि त बिहानै हामी घर लाग्छौँ। आज कस्तो रमाइलो भयो गाउँघरमा। म हिजै आएको नि छोरी, हिजै आएको नि म त। हिँड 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 हिँड, सानो सानो।
म विचार मात्रै गर्दैछु,
अनि मिता आमालु, अनि म चिन्दिनँ नि त सुरु सुरुमै।
यता बितामा ऊ यता
सोध्नु पर्दैन। दिदीहरू छैन यत्रो, माइजूहरू छ यत्रो, दिदीहरू छ, भाउजूहरू छ, मुख छ कि छैन?
भाउजू कति साले हो? 44 जान्छ। 44 भनेपछि
अब चाहिँ म मिता आमालाई यहाँ क्यामेरामा क्याद गरेँ, अब चाहिँ बिर्सिदिनँ है। अब घरमा गएर पनि पुरा हेरेको हेरेकै गर्छु।
भोक परेन है त्यत्रो गरेर।
यता चाहिँ मामा यता
है मामा नि, मामा भन्नु।
लु, अब यहाँ मेरो सानो सानो फुचीहरूलाई लु सबैले मिलेर खाऊ ल, ल उनीहरूलाई पनि दिनु ल चटपटेहरू। ल बाई बाई, पछि भेटौँ ल। लु साथीहरू आजको यस्तो रमाइलो गयो, हामी चाहिँ एकदम रमाइलो भयो आज, सबैसँग भेटघाट भयो। अनि सानो सानो बच्चाहरूसँग पनि मेरो दोस्तीहरू भयो। अनि भिडियोहरू खिच्नु यस्तो हेल्प गर्यो नानीहरूले। यहाँ हाम्रो दिदी आफ्नो छोरालाई सुमसुमाउनु हुँदैछ।
अब भोलि हामी चाहिँ बिहानै फर्किने हो नि त साथीहरू, त्यही भएर अब यहीँ एन्डिङ गर्दैछु। अब मेरो पनि अलिअलि कामहरू छ। हस् त साथीहरू, मेरो ब्लगमा बनिराख्नु होला, मलाई यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को ब्लगमा भेटौँ, बाई बाई।